झापा जिल्लामा पछिल्लो समय लागू औषध कारोबारमा संलग्नता बढ्दै गएको छ। विशेष गरी सीमावर्ती क्षेत्र सञ्जालयुक्त कारोबार र औषधिको नाममा हुँदै आएको दुरुपयोगका कारण जिल्लामा लागू औषध सम्बन्धी अपराध चिन्ताजनक बन्दै गएको हो।
यसै सन्दर्भमा झापाको बिर्तामोड नगरपालिका 5 स्थित एक घरबाट हालसम्मकै ठूलो परिमाणको प्रतिबन्धित लागू औषध बरामद गरिएको छ। जिल्ला प्रहरी कार्यालय झापा र इलामका प्रहरी कार्यालय अनारमणिको संयुक्त सक्रियतामा गरिएको उक्त कारबाहीमा एकजना पक्राउ परेका छन् भने लागू औषध व्यवसायी भनिएका मुख्य व्यक्ति फरार छन्। प्रहरीले बिर्तामोडको मंगलदीप टोल स्थित मनकुमार सङ्ग्रौलाको घरमा भाडा लिइएका दुई कोठाबाट प्रतिबन्धित औषधिजन्य लागू औषध बरामद गरेको हो। पक्राउ परेका अर्जुनधारा 6 दासपोल निवासी 25 वर्षीय विनोद घिमिरे सनलाइट फार्मामा कार्यरत कर्मचारी रहेको खुलेको छ। घटनास्थलबाट ट्रामाडोल हाइड्रोक्लोराइड ट्याब्लेट 1,03,800 थान, ट्रामाडोल इन्जेक्सन ट्रामाडेक्स 1870 एम्पुल, ट्रामाडोल र एसिटामिनोफेन ट्याब्लेट 4050 थान, डाइसाइक्लोमाइड HCL 20 mg 97,000 थान, सिल्डेनाफिल जेनेग्रा MT red 100 8900 tablet, mifepristone र मिसोप्रोस्टोलयुक्त टर्मिपिल किट 7 प्याक सहित प्रहरीले घिमिरेको प्रयोगमा रहेका मोटरसाइकल प्र न 101013 प 8904 समेत नियन्त्रणमा लिएको छ। फरार रहेका भानुभक्त खरेलको खोजी जारी रहेको प्रहरी उपरीक्षक राजन लिम्बूले जानकारी दिनुभयो। झापा नेपाल भारत खुल्ला सीमासँग जोडिएको जिल्ला भएकाले लागू औषध ओसार पसार र कारोबारका लागि सहज माध्यमका रूपमा प्रयोग हुने गरेको छ। विशेष गरी किशोर किशोरी, बेरोजगार युवा र औषधि व्यवसायमा संलग्न केही समूहले आर्थिक लाभका लागि यो अवैध धन्दामा संलग्नता बढाइरहेका छन्। पछिल्लो समय प्रहरीले लागू औषध नियन्त्रणका लागि कडा निगरानी, नियमित जाँच र ड्रग हटस्पट चिनारी जस्ता अभियान सञ्चालन गर्दै आएको छ। तथापि कारोबार शैली थप गुप्त सञ्जालमा आधारित र स्वास्थ्य व्यवसायको आडमा हुने गरेको प्रहरी स्रोतको भनाइ छ। यस्ता घटनाहरूले जिल्ला तथा आसपासको सामाजिक सुरक्षा, युवा वर्गको भविष्य र सार्वजनिक स्वास्थ्यमा प्रतिकूल असर परिरहेको विज्ञहरू बताउँछन्। प्रहरी प्रशासनले यस्ता गतिविधिमा संलग्न व्यक्तिहरूबारे सूचना दिन आम नागरिकलाई आग्रह गर्दै गैर कानुनी कारोबार नियन्त्रणमा सहकार्य गर्न आह्वान गरेको छ।